नमस्कार, आज हामीसँग हुनुहुन्छ मरीण गाउँपालिकाका अध्यक्ष पानीराज बम्जन, यहाँलाई स्वागत छ।
धन्यवाद।
मरीण गाउँपालिकाले 4 वर्षभित्रमा चाहिँ कस्ता कस्ता कार्यहरू गरेको छ अलिकति बताइदिनुहोस् न।
मरीण गाउँपालिकाले विशेष गरी निर्वाचनको मैदानमा जाने क्रममा आफ्नो घोषणापत्रमा उल्लेख गरेका कुराहरू विशेष गरी स्वास्थ्य, शिक्षा, कृषि, पश्चात चाहिँ भौतिक पूर्वाधारसँग सम्बन्धित कुराहरू, अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्नेसँग सम्बन्धित कुराहरूलाई विशेष प्राथमिकतामा हामीले राखेका थियौँ।
हजुर।
जसमध्ये अहिलेसम्म गरेका केही कामहरू, महत्त्वपूर्ण कुराहरू, अहिले हाम्रो पहिलो आधार वर्षमा हामीले मरिनको आम नागरिकलाई स्वस्थ बनाउने हिसाबले सबै वडामा स्वास्थ्य इकाइको बिल्डिङहरू हामीले निर्माण गर्ने काम गऱ्यौँ। दोस्रो वर्षदेखि स्वास्थ्य इकाइबाट पाउने सेवाहरू, सम्पूर्ण सेवाहरू त्यहाँको नागरिकलाई दिने गरी हामीले दक्ष जनशक्ति एकजना अनमी र एकजना अहेब र एकजना सहयोगीलाई राखेर सेवा प्रवाह गर्दै आउने काम गरेका छौँ। अर्को हामीले के गरेका छौँ भनेदेखि आफ्नो नागरिक विशेष गरी महिला दिदीबहिनीहरूसँग सम्बन्धित रहेर गर्भवती आमाहरूलाई स्वास्थ्यको मापदण्डले गर्भ भइसके पश्चात 4 पटक गर्भजाँच गर्नुपर्दछ, जसको शिशुको अवस्था र आमाको अवस्था कस्तो छ त्योसँग सम्बन्धित हामीले केही चेतनाको हिसाबले, केही आर्थिक हिसाबले चाहिँ त्यो गर्भजाँच फेरि सबै स्वास्थ्य इकाइमा हुँदैन। विशेष गरी स्वास्थ्य चौकीहरू त्यहाँ दक्ष जनशक्ति रहन्छ हामीसँग, त्यहाँ दिने क्रममा उहाँहरूलाई त्यहाँसम्म स्वास्थ्य संस्थासम्म आउनको निम्ति एकपटक गर्भजाँच गर्नको निम्ति स्वास्थ्य संस्थामा आए बापत उहाँहरूलाई इन्सेन्टिभ 500 रुपियाँ हामी दिने गरेका छौँ र 4 पटक कोर्स पुरा गर्दा हामी 2000 दिन्छौँ। र त्यो क्रममा चाहिँ के हुने भयो भनेदेखि शिशुको अवस्था र आमाको अवस्था कस्तो छ भन्ने एउटा हेर्ने कुरा भयो। अर्को दक्ष स्वास्थ्यकर्मीले गर्भवती आमालाई सामान्यतया त गर्भ अवस्थामा रहँदाखेरि पोषणयुक्त खानेकुरा, हरियो सागपात, पहेँलो जातको फलफुल, माछा मासु, अन्डा, यी यावत कुरा खानुपर्छ। त्यो अवस्थामा आफू हेल्दी भयो भनेदेखि आफूसँग गर्भमा रहेको बच्चा कुपोषित हुँदैन, हेल्दी जन्मिन्छ। त्यसो भएकोले हामीले उहाँहरूलाई गर्भजाँचमा अनिवार्य रूपमा ल्याउने काम गरेका छौँ। अर्को मातृ चाहिँ जुन सुरक्षित मातृत्वको लागि अनिवार्य रूपमा फेरि सुत्केरी हुनु स्वास्थ्य संस्थामै जानुपर्छ भन्ने हिसाबले नै काउन्सिलिङ गर्नु पर्यो। त्यसो भएकोले हामीले मरिनमा 4 पटकमा गर्भजाँच गर्ने क्रममा 500को दरले 2000, सुत्केरी हुनु आउने क्रममा सङ्घीय सरकारले दिने एउटा पार्ट रह्यो, हामीले 500 दिन्छौँ। र सुत्केरी पश्चात शिशु र आमाको अवस्था कस्तो छ भन्ने फेरि दक्ष हाम्रो स्वास्थ्यकर्मीले जाँच गर्न आउने क्रममा गरी 500 गर्दा हामीले पालिकाकै तर्फबाट हामीले 3000 रुपियाँ लगानी गरेका छौँ। र आफ्नो नागरिकलाई स्वस्थ बनाउनु अर्को हामीले के गरेका छौँ भनेदेखि त्यहाँको स्वास्थ्यकर्मी आमा दिदीबहिनीहरूलाई इच्छा शक्ति वृद्धि होस् भन्ने हिसाबले विशेष गरी गर्भवती आमालाई काउन्सिलिङ गर्नको निम्ति, घरको अभिभावकलाई काउन्सिलिङ गर्नको निम्ति र जन्मिसकेको बच्चा 3 वर्षसम्म सरकारको तर्फबाट दिने खोपहरू सबै खोपहरू मेन्टेनेन्स भएको छ कि छैन एउटा पार्ट रह्यो। अर्को 5 र 3 वर्षको बिचको बच्चाहरूको पोलियो थोपाहरू पनि मेन्टेनेन्स भएको छ कि छैन, त्यो हिसाबले हामीले स्वास्थ्य महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरूलाई पनि हामीले उहाँहरूको इच्छा शक्ति वृद्धिको निम्ति हामीले मासिक 3000 को दरले हामीले प्रोत्साहन भत्ता दिने गरेका छौँ। र अर्को हामीले के गरेका छौँ भनेदेखि स्वास्थ्य क्षेत्रमा ज्येष्ठ नागरिक, एकल महिला र अपाङ्गताहरूलाई सङ्घीय सरकारले दिने औषधि, निःशुल्क औषधि बाहेक विशेष गरी ज्येष्ठ नागरिकलाई भय गर्ने चाहिँ सुगर, प्रेसर, दमसँग सम्बन्धित औषधिहरू स्थानीय तहको तर्फबाट एक्स्ट्रा औषधि लिएर पनि हामीले वितरण गर्ने काम गरेका छौँ। स्वास्थ्यको क्षेत्रमा घोषणापत्रमा शिक्षालाई हामी सुधार्दै चाहिँ गुणस्तर दिनेसँग सम्बन्धित पछिल्लो चरणमा देशैभरिको सामुदायिक विद्यालयको चाहिँ शैक्षिक गुणस्तर चाहिँ असाध्य ह्रास हुँदै आएको परिस्थितिमा मरीण गाउँपालिकाले के गर्यौँ भनेदेखि मरीण गाउँपालिकामा 48वटा सामुदायिक विद्यालयहरू रहेको छ, जसमध्ये 29वटा विद्यालयमा बाल विकास चाहिँ कोटाहरू प्राप्त भएको छ र बाँकी 19वटा विद्यालयमा बाल विकास नभएको अवस्था। मरिनको आफ्नो पालिकाको शिक्षा ऐन बनाएर दोस्रो वर्षदेखि हामीले के गर्यौँ भनेदेखि 19वटा विद्यालयमा पनि दरबन्दीको सिर्जना गर्यौँ र त्यहाँ पनि बाल विकास शिक्षा हामीले सञ्चालन गर्यौँ, बुझ्नुभयो नि। र दोस्रो वर्षमादेखि चाहिँ हामीले के गर्यौँ भनेदेखि पहिलो सङ्घीय सरकारको तर्फबाट बाल विकासको शिक्षिकाज्यूहरूलाई असाध्य सीमित रिसोर्स सुविधा जम्मा 6000 रुपियाँ दिँदै आएको परिप्रेक्ष्यमा हामीले उहाँहरूलाई 7000 बढाएर 13,000 को दरले दियौँ। हामीले सिर्जना गरेको बाल विकास केन्द्रलाई हामीले 13,000 दिँदै आएका छौँ। हामीले किन दियौँ? देशैभरि त्यत्रो चाहिँ सङ्घीय सरकारले 6000 मात्रै दिएको छ, स्थानीय तहले किन 13,000 पुर्यायो? यसको प्रमुख कारणहरू 3 वर्षदेखि 3.5 वर्षको बच्चाहरूलाई हरेक दृष्टिकोणबाट आमाले जसरी माया दिनुभएको छ त्यो माया चाहिँ हाम्रो बाल विकासको शिक्षिकाले दिनु पर्यो। त्यहाँ माया सद्भाव दिने कुराहरू, कतिखेर घरबाट विद्यालयमा जाउँ जाउँ भन्ने स्थिति सिर्जना गर्ने र कतिखेर चाहिँ अलि धेरै चाहिँ विद्यालयमै रहनु पाए हुन्थ्यो भन्ने इन्भाइरोमेन्ट सिर्जनाको निम्ति हामीले 13,000 को दरले दिँदै आएका छौँ। सङ्घीय सरकारले दिएको दरबन्दीमा दिवा खाजा 15 रुपियाँको दरले बाल विकासमा अध्ययनरत बालबालिकालाई प्राप्त हुन्छ भनेदेखि सहभागी हुने दिन हामीले सिर्जना गरेकोलाई थिएन। हाम्रो आफ्नै रिसोर्सले त्यहाँ साना नानी बाबुलाई दैनिक 15 रुपियाँको दरले खाजा भत्ता हामीले उपलब्ध गराउँदै आएका छौँ र समग्र बाल विकास शिक्षिकाज्यूहरूलाई सञ्चार खर्च भनेर नानी बाबु एक दिन अनुपस्थित हुने बित्तिकै घरको गार्जियनसँग फोन गर्ने, बाबु नानी सन्चो छैन कि, किन आएन, होइन, त्यो हिसाबले फलोअप गर्नको निम्ति सूचना सञ्चार खर्च हामीले 1000 को दरले वार्षिक दिँदै आएका छौँ। हामीले के पनि भनेका छौँ भनेदेखि तपाईँहरूले त्यो सञ्चार खर्च अपुग हुने क्रममा हामीलाई भन्नुहोस्, डेटासहित दिनुहोस्, हामी थप रिसोर्स दिने भनेर हामीले भन्दै आएका छौँ। त्यति मात्रै छैन, बाल विकास कक्षा अरू 48 29वटालाई सङ्घीय सरकारले शैक्षिक सामग्री खर्च प्राप्त गर्छ। 19वटाको सन्दर्भमा हामीले वार्षिक 5000 को दरले शैक्षिक सामग्रीको निम्ति हामीले बजेट पठाएका छौँ। र अर्को हामीले के गरेका छौँ भनेदेखि पर्याप्त मात्रामा दरबन्दी छैन, विषयगत शिक्षकको अभाव त छ। त्यो परिस्थितिमा कक्षा सञ्चालनको आधारमा शिक्षक, विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक हामीले शैक्षिक अनुदान मार्फत त्यहाँको भावी सन्ततिको गुणस्तर शिक्षा दिलाउनको निम्ति हामीले खर्च पठाएका छौँ। अर्को थप के गरेका छौँ भनेदेखि नेपालको संविधान 72ले आधारभूत तहदेखि माध्यमिक तहसम्मको विद्यालयको व्यवस्थापनदेखि लिएर सञ्चालनको जिम्मा स्थानीय सरकारलाई ऐनले पनि व्यवस्थापन गरेको छ, संविधानले प्रदत्त गरेको छ। त्यसो हुने क्रममा हामीले 9 र 10 कक्षाको विद्यार्थी भाइ बहिनीहरूलाई हामीले 9 कक्षालाई 2400 को दरले वार्षिक, 10 कक्षालाई 3000 को दरले हामीले विद्यालयको खातामा पठाएका छौँ रिसोर्स। हामीले किन पठायौँ त्यो किन भनेदेखि अभिभावकसँग अतिरिक्त शुल्क नलिने, मध्यम विषयगत शिक्षकसँग बुझ्ने र कमजोर विद्यार्थीलाई एक्स्ट्रा कक्षा लिने, अतिरिक्त शिक्षकलाई सुविधा दिने र एकदम राम्रो विद्यार्थी प्रोडक्सन गर्नको निम्ति हामीले दिँदै आएका छौँ। र यो वर्षदेखि झनै कोभिडले समस्या बनाएको छ, भयावह स्थिति छ। ग्रामीण क्षेत्रमा चाहिँ यो अनलाइन कक्षा पनि सञ्चालन हुन गाह्रो छ, सम्भव छैन, असम्भवताको कुरा छ। यसलाई कसरी पूर्ति गर्ने भन्ने विषयमा हामी चिन्तित छौँ। यो वर्षदेखि चाहिँ हामीले 11 र 12 कक्षालाई पनि हामीले निशुल्क गर्ने गरी 11लाई 5000, 12लाई 4500 को दरले विद्यालयको खातामा हामीले फन्ड जम्मा गर्ने नीति कार्यक्रम पास गर्यौँ र बजेट पनि हामीले व्यवस्थापन गरेका छौँ। यो हिसाबले सोचेको छ। अर्को कृषिको हिसाबले कुरा गर्नुपर्दा विशेष गरी मरिनमा उर्वर जमिन छ, विभिन्न हावापानीको हिसाबले फलफुल खेती हुने ठाउँ छ, पशुपालनको हिसाबले राम्रो सेक्टर छ, मत्स्यपालनको हिसाबले र तरकारी खेती गर्ने अन्न बालीसँग सम्बन्धित असाध्यै राम्रो त्यहाँ चाहिँ खेतीयोग्य जमिन छ। त्यहाँ किसानले उत्पादन गरेको सामग्रीहरू हामीले पूर्वदेखि पश्चिम लान सक्ने स्थिति अहिले सिर्जना भएको छ। मदन भण्डारी राजमार्ग, काठमाडौँ हुँदै 2 नम्बर प्रदेशको लालबन्दी जोड्ने वैकल्पिक सडक राजमार्ग र अन्य सडकहरू, त्यसको अर्को सुनकोशी मरिन डाइभर्सन राष्ट्रको गौरवको आयोजना सम्पन्न हुँदै जाने क्रममा अर्को सम्भावना के बोकेको छ भनेदेखि परिवर्तन पछाडि सरकारको तर्फबाट एक प्रदेश एक आङ्गिक कलेज स्थापना, कृषि आङ्गिक कलेज जुन नीति कार्यक्रममा ल्यायो सरकारले, यो प्रदेशको बागमती प्रदेशको चाहिँ 2 नम्बर प्रदेशको छेउ हामी सौभाग्य पनि भयौँ। मरिन गाउँपालिकामै यो प्रदेशको आङ्गिक कलेज सञ्चालन भएको छ। थ्योरिकली अध्ययन विद्यार्थीहरूले कलेजमा हुन्छ र प्र्याक्टिकल्ली कृषियोग्य जमिनमा चाहिँ भएको तरकारी खेतीमा, पशुपालनमा, फलफुल खेतीमा, मत्स्य पालनमा ती हाम्रो विद्यार्थीहरू प्र्याक्टिकलको निम्ति पुग्नेछ। अनि मरिन चाहिँ कृषि क्षेत्रमा अब्बल हुनेछ। त्यो हिसाबले हामीले कृषि क्षेत्रलाई बढी फोकस, कृषिमा परम्परागत खालको कृषि प्रणालीलाई क्रमभङ्ग गर्ने गरी, परम्परागत खालको पशुपालनलाई क्रमभङ्ग गर्ने गरी होइन, कृषिमा चाहिँ आधुनिकीकरण होइन, विज्ञान र प्रविधिको चाहिँ भरपूर प्रयोगको लागि हाम्रो तर्फबाट सरकारले त्यो खालको कृषकहरूलाई छलफल, इन्टरेक्सन, एउटा संवाद गर्दै कृषिमा हामीले त्यही हिसाबले लगानी गर्दै आएका छौँ। भौतिक पूर्वाधारको क्षेत्रमा अहिले मरिनले आफ्नै पालिकाको गौरवको बाटोहरू तीनटा बाटो छ, म सटिकमै सक्ने भएँ। मरिन गाउँपालिका वडा नम्बर 7 को महेशोतादेखि वडा नम्बर 6, वडा नम्बर 1, 2 हुँदै अति कछाड क्षेत्रलाई मध्यनजर गर्दै ऐतिहासिक हरिहरपुर गढी, ताकि नेपाललाई नेपाली, हामी नेपालीलाई नेपाल भनेर चिनाउने, अङ्ग्रेजलाई परास्त गरेको हरिहरपुर गढी दरबार, त्यहाँ जोड्ने सडकलाई हामीले गौरवको आयोजनामा राखेका छौँ। अर्को के राखेका छौँ भनेदेखि जनयुद्धकालीन अवस्थामा शान्ति प्रक्रियाको मुखमा पुग्दाखेरि तत्कालीन माओवादी पार्टीको नेतृत्वमा काभ्रे जिल्लाको वर्तमान अहिले महाभारत गाउँपालिकाको बनखु, सल्यनी, घरती छापदेखिको जनतालाई परिचालन गरेर दालमोड चिउरा पाएर गिट्टी गैँची र कोदालोबाट खनेको बाटो हामीले त्यहाँको डिपिआर सकेर हामी मरीण गाउँपालिका वडा नम्बर 2 को गोरुद्वादेखि मदन भण्डारी राजमार्गसँग जोडेर वडा नम्बर 1 को खलङ्गा कार्तिके हुँदै महाभारत गाउँपालिकाको बनकु र पनौती, काभ्रेको पनौती जोड्ने सडक हामीले आफ्नो पालिकाभरि डिपिआर सकेर हामीले युद्ध स्तरमा निर्माणाधीन चरणमा छ। अर्को वडा नम्बर 3 को सुके वरुण हुँदै गढी गाउँपालिका जोड्दै 2 नम्बर प्रदेशको लालबन्दी बजार हरिवन बजारसँग जोड्ने गरी हामीले त्यो बाटो पनि युद्ध स्तरमा छ। र ग्रामीण सडकहरू हामीले थुप्रै सडकहरू जनताको हरेक बस्तीमा पुग्ने गरी हामीले काम एवं रूपले गर्दै आएका छौँ। यद्यपि हामीले त्यो काम सडकहरूलाई कालोपत्रे गर्न सकेको स्थिति छैन। र हामीले अर्को पर्यटनको क्षेत्रमा ऐतिहासिक पञ्चकन्या पोखरीलाई त्यसको प्रवर्धन र सम्वर्धन डिपिआर गरेर हामीले गौरवको योजनाभित्र राखेका छौँ। अहिले आन्तरिक पर्यटन र बाह्य पर्यटनहरू राम्रोसँग भित्रिएको छ। यद्यपि त्यो चाहिँ हामीले जुन हिसाबले हामीले डिपिआर छ हाम्रो कार्यकालमा सम्पन्न गर्न सक्ने स्थिति छैन। हामीलाई विश्वास छ अर्को आउने जनप्रतिनिधिले हामीले तयार गरेको प्लानिङहरू पूर्ण गर्नेछ भन्ने विश्वास छ। अर्को ऐतिहासिक ठाकुरेश्वर दरबार छ, धुरीढुङ्गा, कपिलेश्वर दरबार, हात्ती आहाल होइन, अनि झरनाहरू छ र धुरीढुङ्गा, यिनी सबै पर्यटन क्षेत्रलाई अझ डेभलप गर्ने गरी हाम्रो पर्यटन क्षेत्रमा लक्ष्य राखेको छ। र विशाल कुमार स्मृति प्रतिष्ठानको हाम्रो युद्ध स्तरमा हाम्रो काम भइरहेको स्थिति छ। र मरिनमा युवाहरूलाई स्वास्थ्यको निम्ति खेल, राष्ट्रको निम्ति खेल, युवा लक्षित मरिनले आफ्नै रिसोर्सको लगानीमा बृहत रङ्गशाला निर्माणको अन्तिम चरणमा छ। प्रदेश सरकारले कवडा हल बनाएको छ र भौतिक पूर्वाधारकै क्षेत्रमा मरीण गाउँपालिकाले आफ्नै प्रशासनिक भवन अपाङ्ग मैत्री समावेशी खालको लिफ्ट सहितको बिल्डिङ बनेको छ। त्यहीँबाट हामीले गए फागुन 1 गतेदेखि जनयुद्ध दिवसकै दिनलाई हामीले लक्षित गरेर हामीले त्यहीँबाट प्रशासनिक भवन, त्यहाँबाट जनतालाई सेवा प्रवाह गरेको स्थिति छ। एउटा वडा कार्यालयको भवन सम्पन्न हुँदैछ, अर्को वडा कार्यालयको भवन यो वर्ष सम्पन्न गर्ने गरी हाम्रो लक्ष्य रहेको छ। भौतिक पूर्वाधार क्षेत्रमा र विद्युत विस्तारमा पनि हामीले लगानी गरेका छौँ। भर्खरै पनि मैले प्राधिकरणमा बसेर छलफल चलेको छ र कार्यकालकै बिचमा चाहिँ सबै बस्तीमा विद्युत पुर्याउने गरी सोचिया छ। त्यही हिसाबले हाम्रो प्लानिङहरू भइरहेको स्थिति छ। मात्रै हाम्रो भूमि व्यवस्थापनसँग सम्बन्धित अव्यवस्थित बसोबासलाई व्यवस्थित बनाउने सन्दर्भमा सङ्घीय ऐन कानुनको बीचमा केही समस्याको बीचमा पछिल्लो चरणमा दलित केही भूमिहीनलाई जमिन दिने गरी सङ्घीय सरकारले तयार भयो। यद्यपि पछिल्लो सरकार परिवर्तनको क्रममा अहिले भूमि आयोगको खारेजीको एउटा प्रस्ताव, क्याबिनेटको डिसिजन र अन्तरिम आदेश चाहिँ न्यायालयले आएको स्थिति, सर्वोच्चबाट आएको स्थितिमा अझ मलाई लाग्छ यो सरकारले हिजोको भूमि व्यवस्थापन भूमि आयोगभन्दा वैज्ञानिक खालको भूमि आयोग, हजारौँ बिघा भएको चाहिँ जमिनदार त्यो मालिकको सन्दर्भमा क्लियर गर्ने गरी, अव्यवस्थित बसोबासलाई एकीकृत बसोबासको निम्ति प्लानिङ गर्ने गरी, भूमिहीन किसानलाई चाहिँ दशकौँ दशकदेखि भोगचलन गर्दै आएको जमिनलाई जग्गा धनी पूर्जा दिने गरी चाहिँ सरकारको योजना हुनेछ र स्थानीय तहको तर्फबाट, स्थानीय सरकारको तर्फबाट हामी त्यसलाई व्यवस्थित ढङ्गले लैजानको निम्ति सङ्घीय सरकारसँग र प्रदेश सरकारसँग हाम्रो समन्वय र लबिङ भइरहेको स्थिति छ।
प्याराग्लाइडिङको पनि परीक्षण गर्नुभएको रहेछ, यसको बारेमा थोरै बताइदिनुहोस् न।
मरीण गाउँपालिका चाहिँ हामीले गए वर्ष मरिन बृहत व्यापारिक महोत्सव हामीले सञ्चालन गर्यौँ।
हजुर।
मरिन गाउँपालिका र मरिनको उद्योग वाणिज्य सङ्घको तर्फबाट त्यो बेला परीक्षणमा लाने क्रममा असाध्य राम्रो भयो।
हजुर।
प्याराग्लाइडिङको हिसाबले हाम्रो छलफल पनि छ पर्यटनको दृष्टिकोणबाट। अब यसलाई हामीले के सोचेका छौँ भनेदेखि हामी सरकारको तर्फबाट लगानीले मात्रै पर्यटन क्षेत्रहरूलाई व्यवस्थित गर्न सकेको स्थिति छैन।
हजुर।
सरकारको समस्या धेरै छ। यो वर्षको स्थानीय सरकारको नीति कार्यक्रममा निजी क्षेत्रलाई पनि हामी निश्चित समय लिजमा दिने गरी हाम्रो नीति कार्यक्रम पास गरेका छौँ।
हजुर। हजुर।
पर्यटन क्षेत्रलाई त्यो हिसाबले हामीले सोचेका छौँ। यो वर्ष चाहिँ हामीले फेरि ठुलो मरिन व्यापारिक महोत्सव गर्ने गरी सोचिया छ।
हजुर। पर्यटन, कृषि, स्वास्थ्य, शिक्षा सबै क्षेत्रमा एकदमै राम्रो गरिरहनु भएको रहेछ। अझै पनि यस्तै राम्रा राम्रा कामहरू गर्नुहोस्। मरिन गाउँपालिकालाई हाम्रो तर्फबाट शुभकामना।
हस्, धन्यवाद।
धन्यवाद।